जलपाई भन्छ त।
ए, यही हो जलपाई भनेको तिमीहरूलाई?
यही हो, कस्तो मिठो हुन्छ।
मकैको भात खाँदाखेरि कति मिठो हुन्छ।
हजुर, मकैको भात अनि दाल, त्यो मस्याम दालसँग त अलिकति हाल्यो दाल उसिनेर मिठो हुन्छ।
होइन
है, उता हो। म समाइदिनु त जेठामा नि पानी खान्छ। कति लोभ लाग्दो पानी छ है जेठा।
गुलियो न गुलियो मिठो मिठो छ है।
अमिलो
अमिला
एक औँला खाने दुई गिलास पानी खाँदा
अमिलो खाएर
अमला खाएपछि त
त्यहाँ भएर
मेरो आमालाई मात्रै दिन्छु यो पानी लगेर भनेर भन्थ्यो कि अमला खाएर पानी खान्छु र जिब्रो भएर आमालाई सम्झेको थियो है।
जेठाले खाने कि
खाने।
उसको खोलामा।
यहाँ मल्ल गऱ्यो, यता फर्किनु थियो नि त, मल खोजेर आएको।
ए जानुभएको।
होइन हौ, दिन वर्ष मर्ने बेलामा कसले के हुन्छ होला हौ।
मल लाएर फर्कियो, जम्मै लगाएर फर्कियो।
लाउनु भएको थियो अरे भन्नु।
अँ, यो चाहिँ मेरो
यो हाम्रो कायम
भाग ऊ यहाँ चाहिँ त्यो यो हो, यो चाहिँ हो।
त्यहाँबाट कहाँबाट निस्क्यो हामी अब?
ऊ खैराङ जाउँ न
कहाँबाट
नाच्ने बेलामा त
यता निस्किनु
परदेखि निस्क्यो भने एउटा
बिस्तारै बिस्तारै
पर्दैन पर्दैन।
बाटो त ए त पाइएछ। अब यसरी निस्किँदै जाउँ है।
कता सजिलो छ त।
बाह्र।
यो पनि रातो पाएको रहेछ, के हो
यो त उयो रुद्राक्ष
कति कति मुखी त? 1 2 5 मुखी नै प्रायः हुन्छ
देखिन्छ र
1 2 3 4 5 6 7 मुखो हो कि क्या हो?
माथि देखिन्छ रहेछ।
हो।
त्यो छ मात्रै
त्यो चाहिँ 6 मुखी हो कि जस्तो लाग्छ।
त्यहाँ निकालौँ न, त्यो
कहिले त कसरी थाहा पाउने यसको मुखी?
पैसा त
यो त घेरा हुन्छ,
एउटा, दुईवटा, तिनवटा, छवटा रहेछ।
अलिअलि काँडा आएको छ नि। हजुर,
हो, 6 मुखी रहेछ।
1 2 3 4।
त्यही पनि खोलेर हेरौँ होइन।
त्यो माथिल्लो हाम्रो एक बोट चाहिँ राम्रो छ हौ, उतापट्टिको चाहिँ त्यो पातमै छिरिन्छ भन्छ।
ठुलो चाहिँ ठुलो फलेर रहेछ, यत्रो यत्रो हुन्छ,
हामीले यहाँको अमला टिपेको।
ठुलो
तर 22-23 एमएलको यत्रो यत्रो हुन्छ, यत्रो यत्रो हुन्छ।
27सम्म हुन्छ
छ मुखे त प्रायः यत्रो यत्रो मात्र हुन्छ।
यहाँभन्दा हाम्रो त्यो पल्लोपट्टि डाँखामा चाहिँ धेरै हुन्छ क्या।
यसो यो र त यो एकपटक रोपाउनेको फेरि अब त्यही त धनी हुन त रुख त हुने रहेछ।
मायो रोप्नु भनेको
त्यो अब त फेरि रोप्दाखेरि त्यो उति सबै फाँड्नुपर्छ।
त्यति भए ठिक्क हुन्छ क्या।
त्यो रोपेको चाहिँ यस्तै हुन्थ्यो।
त्यति ठिक्क हुन्छ।
एकपटक त रोपौँ भने झोक पनि चलाइरहेछ त। बाटो पनि सजिलो थियो, त्यो बाँस आफ्नै थियो, पानी सिँचाइ गरेर पानी माथि थियो।
बाँस डाङ्किनु पऱ्यो,
ठुलो खा
तर
डर कामेसमा कसले मारेर भनेर पनि
त्यो मैले लानु पऱ्यो भने चाहिँ ससुरालाई दिनु।
घर लगेपछि त ससुराको आफ्नै भइहाल्छ नि, बोक्नु चाहिँ
यो चाहिँ सब ससुरा, म त्यति खाँदिनँ, खानुहुन्छ त।
6 मुखी हो,
ए
5 मुखी, 6 मुखी,
1 2 3 4 5 मुखी हो कि क्या त।
5 मुखी होइन अब प्रायः
यो कतिको चाहिँ राम्रो हुन्छ? यो एक मुखे सबभन्दा मान्नु चाहिँ एक मुखे होला होइन?
सबको पनि मान्छ, मान्न चाहिँ दुईको
एक मुखी भन्छ त
एक मुठे त पाएँ
एक मुखे त कि किनबेच त हुँदैन जेठा, किन्ने।
फाल्टो।
है।
त्यो चाहिँ तर
माइलाको यो हुँदा धनी पचाइ हेर्दा थाहा हुन्छ।
यही गराबाट अँ यही हो यसो।
यही एरिया हुन चाहिँ। ए बाँझी छ नि है तुतेपातीले।
कसले गर्ने, एकजना दुईजनाले त सकिँदैन, 8 जना दर काम गर्नुपर्छ।
कहाँ आइपुग्छ नि
आजहरू खोइ कहाँ कहाँ आउँछ, जग्गा चाहिँ माथि भन्दा थाहा छ त।
माइला माइला सकेको छ नि त। यहाँबाट आउँछ अरे कुलो कि तल्लो तल्लो
म थाहा छैन।
यो तलबाट त्यो मुनि थियो उठाइहाल्यो नि।
यहाँबाट
जहाँ कमाइ त्यही राख्ने अनि गोठ सार्दै खाँदै गर्नुपर्ने कि कसो? पहिला
पहिला कुलो यहाँबाट पनि थियो, माथिबाट पनि छ, तर बिचमा एक कुलो चाहिँ मेटेछ नि
ए पानी चाहिँ यताबाट आउनुपर्ने।
यताबाट।
यता कता पर्छ होला हौ यो अनुमानित
अन्य गर है कसो भन्यो नि, यो पारीको बुट्टाहरू चाहिँ फेरि यो दिन्छ नि होइन कहिले
हजुर।
उता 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 चाहिँ होइन,
उता होइन डुली होइन उता पनि जाँदैन।
यहाँबाट होला। अमलाको बोट
अँ हो त्यसरी काटेर हुन्छ त्यो होइन
ठाड ठाड
त्यो अलिकति होला,
काइला। कमलको बोटबाट यसो यसो आउने यहाँसम्म आधा
यस्तो होला।
लगभग अनुमानित है, त्यस्तै होला।
माइलाको उँभो साइलाको उँधो अथवा माइलाको साइलाको उँभो माइलाको उँधो पछि के हुन्छ त्यति नै है हाम्रो दुई चोक्टा चाहिँ।
अब
दुई चोक्टा धेरै चोक्टा नि, धेरै चोक्टा छ त अनि भइसक्यो त यो कहाँ यता त्यता।
अब त खेत त्यो त यहाँ जग्गाको बारेमा चोक्टै चोक्टै त मुद्दा परेकोले अप्ठ्यारो लागेको छ।
ए
त्यो पर अंश परेको तल अनि ओखल्न पनि एउटा किता छ होइन,
ल बोल्दै
हो क्या
ओखलढुङ्गा अर्को किता गरेर त्यो पो लफडा भइरहेछ।
के हुन्छ र त?